जुन माया होला नि मलाई
छ्या माइली दिदी, जहिले सुकै के पिर मानेर बसेको हो र?
पिर नमानेर के गरौँ त, जाउँ भने जाने ठाउँ कतै छैन पुतली।
पहिला जाने नि दिदी।
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
जस्तो पाए त्यस्तैसँग जान भएन, अब भने जस्तो पाउँदैन, त्यो माथि आफू एक्लो जानु होइन। एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला।
पहिला जाने भनिहाले दिदी, पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके, अहिले त सिङ्गै उमेरै बाँकी छ, अब कति फेर्ने हो र मैले?
ए साँच्चै 22 वटा पोइ भइसक्यो है तेरो त?
भयो नि दिदी, लाजै लागिसक्यो, सबैले 22 पुतली भनेर जिस्काउन थालिसक्यो।
भाग्यमानी रहेछस् त, 22 चोटि बेहुली बन्न पाइस्।
वर्ष दिन नपुग्दै नयाँ बेहुली बन्छु दिदी। कतिवटालाई घोचो समाते जस्तै समातेर बसिरहँ त।
यस्तो डुल्ने बानी परेछ तेरो, सबै गाउँलाई थाहा छ, फेरि पनि लान्छ है?
लैजान्छ दिदी, लैजान्छ। 1-2 महिना चुपो लाएर बस्छ, अनि मेरो रानी यो खान्छौ त्यो खान्छौ भन्छ।
अनि त्यसपछि के गर्छ त?
के गर्नु दिदी, न्यार न्यार गर्छ, आफूलाई अर्कोतिर लाइन मार्न सुरु गरिसकेका हुन्छ। यसो मेसो मिलायो, कुकुरले हात छोडा जस्तो गरेर छोडिदियो, हिँडिदियो। ह्या।
तेरो कुरा सुन्दा रमाइलो पनि लाग्छ र अचम्म पनि लाग्छ भाइ।
अझ अचम्मको कुरा दिदी, यो कुरा सम्झिँदा त मलाई नि साह्रै अचम्म लाग्छ। त्यो पहिला पहिला छोडेको बुढाहरू हुन्छ नि, अझै पकाउन आउँछ के भना।
सबै जाने बुझेको भएर होला नि।
खै के भएर दिदी, त्यो 16 नम्बरको बुढो आएर मसँग हिँड भन्दै थियो। नाम त बिर्सिहाले, त्यसलाई देख्ने बित्तिकै चिने। तिम्रो नाम के रे भनेर सोधे पनि कति चाँडै बिर्सी कि मेरो नाम कृष्णे भनेर भन्यो भाइ।
अब नाम सम्झेर साध्यै छैन, टेटी धेरै छ तेरो त।
अझै कति हुने हो कुन्नी, आधा उमेर सिङ्गै बाँकी छ भाइ। आफूलाई सम्झिँदा नि हाँस उठ्छ भाइ दिदी। तिमी चाहिँ पहिला नजाऊ है दिदी, बरु तिम्रो साटो नि मै नै गइदिउँला क्या। कमसेकम तिम्रोमा आएसी जाँड त खान पाउँछ नि। तिम्रोमा आएसी मलाई माइत आ जस्तै हुन्छ भाइ दिदी। ए ला साँच्ची दिदी भाइ, मैले त बिर्सिरह, मैले एउटालाई कुराएर राखिरहेको थिएँ, मलाई हतार छ, तिमी चाहिँ बस है दिदी, म त गएँ। अब के गर्नु दिदी, लान्छु भने अब लाग्नु पर्यो पहिलो फेरि।
यसकै जिन्दगी राम्रो छ बरु, आफ्नो त कस्तो कस्तो, चिनामा त राम्रै छ भन्थे।
जन्म लग्न कुण्डली राशि वृश्चिक, ग्रह दशा हेर्दाखेरि महादशा योगिनीमा वृश्चिक राशि, विवाह लग्न शुभम।
साइत चाहिँ राम्रो जुराइदिनु पर्यो है बाजे।
अब यो भान्जाको पहिलेको घरबार पनि त्यतिकै बिग्रेर तपाईँलाई थाहा छँदैछ। यसपालिको साइत चाहिँ राम्रोसँग जुराइदिनु पर्यो।
त्यहाँबाट त्यहाँ गयो, चन्द्रमा दाहिने पर्यो। 22 गतेलाई अचम्म राम्रो निस्क्यो टिका टालोको साइत। त्यो दिन सत्यनारायणको पूजा पनि राम्रो पनि हुन्छ। टिका टालो त्यही दिन गरौँ।
बिहेको साइत चाहिँ कहिले निस्क्यो त पण्डितजी?
अब माघ र फागुन यो नानीको ग्रह दशाले नगर्नै भन्यो। अब चैतमा गर्नै भएन। वैशाख नयाँ साल पनि वैशाखको 22 गतेलाई चाहिँ अचम्मै राम्रो छ लगन।
ए, अब ग्रहले नै दिँदैन भने त किन आत्तिनु पर्यो त नि अहिले? पूजाको दिन टिको टालो गरिदिउँला, बिहा चाहिँ वैशाखमै गरौँला।
भाग्यमानी रहेछन् ठुलो भान्जा।
म त मरिगए नि बिहे गर्दिनँ त्यो ठुलो भेनासँग। बाआमालाई तैँले नै भन्दैन दिदी।
हेर कान्छी, ठिटाहरूले भन्दा पनि उमेर गएकोहरूले आफ्नो बुढीलाई बेसरी माया गर्छ त।
ए, तैँले पनि घुमाई घुमाई त्यही भेनासँग बिहे गर भन्न खोजेको?
के हुन्छ त? अब बाउआमाले पनि बेसरी विचार गरेर भन्यो होला नि तँलाई कान्छी।
गर्छ विचार। विचार गरेको भए त्यस्तो जुस्सादारी भएको भेनासँग बिहे गर भन्छ र मलाई?
तेरो बुद्धि दारी फालेपछि त चिल्लो भइहाल्छ नि तेरो भेना त।
त मेरो दिदी होइन? तँलाई मेरो माया लाग्दैन? आमाले पनि हप्काउँछ, बाले पनि गाली गर्छ। त्यो पुसाई त झन् मरे पनि हुन्थ्यो। अनि तँलाई भेनाको त्यति माया लागेको भए तैँ गर्न बिहे भेनासँग।
ए भेना,
किन हो माइली?
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि, भ्याउँछौ र?
ल किन छट्टाउँछौ हो माइली? त्यति बोका भएको ठाउँमा त तिमी आफै लानु सक्दैनौ र।
हुन्छ हुन्छ, म लैजाउँला। अब तिमी खोलातिर जान्ला होला।
हो त।
बरु आऊ, भोक लाग्यो होला, जाँड खाएर जाऊ।
खासै खान मन त थिएन, जाँड भनिहाल्यो माइलीले। खै ल्याउ ल्याउ ल।
आऊ बस भेना। अब राम्री बुढी बिहा गर्छु भन्दै हिँड्या छौ रे, खोलातिर पाइन्छ कि क्या हो भेना?
तिमीसँग कुरा गरेर कसले सक्ने हो र माइली?
बिहे गर्छु भनेर कम्मर कस्या छौ रे त भेना तिमी।
अब मामाइजूले कुरा चलाइदियो हो क्यारे?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो पनि स्वास्नी मरेको।
ले तिम्रो पोइ त मर्या छैन नि माइली।
मरे जस्तै हो त्यो मेरो लागि। जापान गएको 10 वर्ष भइसक्यो त्यो। त्यो कुरा त तिमीलाई पनि थाहा छ नि भेना। उतै बिहा गरेर बस्यो भन्छ, मेरो लागि त त्यो मरिसक्यो।
मरि नै हालेको त छैन नि। कोही न कोही पुरानो पोइ भन्छन्, न कतै पछि फर्केर टुप्लुक्कै आइहाल्ने पो हो कि। नआट्टी बस के माइली।
भोकमा पाएन मकैको ठेलो, पैसामा पाएन पोइ। म बुढी भएर आएपछि के काम? त्यो मुढा त टेटै मरे हुन्छ।
त्यति साह्रो गाली पनि नगर भ। मान्छे नआएर के भयो त? बेला बेलामा पैसा पठाएकै छ क्यारे।
पैसा आएर ढेँडो र माछा खाएर हुन्छ त भेना? हेर न, बुझी बुझी पनि भुत पचाउँछ यो भेनाले त।
माइली पनि के साह्रो ठट्टा गर्छौ?
साँच्चै भनेको भेना मैले, तिमी चाहिँ बुढी मरेको एक वर्ष नहुँदै अर्को बुढी खोज्दै हिँड्या छौ रे। अब म त कुरेको यत्रो वर्ष भइसक्यो, यो जाँड पनि नभइदिएको भए म पहिल्यै नै बौलाउँथेँ होला।
केटाकेटीलाई ढेँडो ओढालेर दिने मान्छे पनि भएन त, के हेर्नु त?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो दुईटा छोराछोरी, मेरो एउटा, तिनटा त हुन्छ नि।
तिमीलाई त म पाल्न सक्दिनँ भ। अब तिमी जापानी पैसा खेलाउने बानी परेको, आफू त यी गाउँघरमा घाँस दाउरा कुटो कोदालो गरेको पैसाले तिमीलाई त लाली किन्न पनि पैसा पुग्दैन भो।
तरुनी सालीमाथि आँखा गाडेर रहेछ पो, हामीलाई के हेर्थ्यो?
अब तिमी त अलि महँगो छौ के साली, सस्तो सस्तो हेर्नु परेन त।
सस्तो त चाँडै फाट्छ नि भेना।
अब फाटेछ भने त टाली लाउन नि माइली।
कति ठाउँमा टाल्छौ है भेना? च्यातिन टालेपछि त झ्यारा जुरुटै गरेर च्यातिन्छ भेना। सालीले जिस्कायो भनेर मन नदुखाऊ है।
किन मन दुखाउनु र? साली भन्दा छिपेको जाँड बोलेको लागे साली म त।
जाऊ जाऊ भेना, ढेँडो र माछा खाएर मोटाउनु पर्छ बिहे गर्नलाई।
माइली सालीले दिएको आशिक ठ्याक्कै लागोस् मलाई। ल लागे म अहिलेलाई चाहिँ।